पाखुरामा गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
ओहो दिदी, अनि भिनाजु खोइ त?
उतै हुनुहुन्छ। अनि बाआमा कता जानुभयो देख्दिनँ त।
त्यही त गाह्रो भयो।
उता हेर्नु त, त्यो हाम्रो ठुली छोरी जस्तो पो देखिन्छ त।
हेत्तेरी, छोरी अब सहरमा चाहिँ कहाँ यहाँ छोरी आइपुग्छ र? तिम्रो आँखा पनि ठुलो पऱ्यो कि क्या हो?
है, मलाई त्यस्तै लाग्छ।
ए हो त, ए छोरी नै आइछ।
म त भन्दै थिएँ नि अघि नै, म यसलाई चिन्दिनँ त।
के भनेर मेसेज पठाउनु भयो? धेरै ठुलो झगडा नै परेको छ कि क्या हो?
अँ, ठुलै झगडा परेको छ। यस्तै गरिस् भने तँसँग पनि पर्छ।
हुन्छ, तपाईँहरू गफ गरेर बस्दै गर्नु, म चाहिँ गाउँ डुलेर आउँछु नि त है।
झट्ट आइज है खाना खान चाहिँ।
हस् आमा।
के गर्ने?
किन चिन्ता गरेर बस्नु भएको छ? कतै बिरामी पो पर्यो कि एकचोटि आफै फोन गर्नु न।
फोन त कति गरेँ कति गरेँ नि, आजकल मैले फोन गर्दा फोनै उठाउँदैन। कतै अप्ठ्यारोमा पो पऱ्यो कि?
सन्चो भएन कि? हे भगवान्, बिरामी चाहिँ नभइदिए हुन्थ्यो विदेशका ठाउँमा।
ल दाइ चिया खाउँ। हेर्नु दाइ, म चाहिँ आफ्नो भविष्य देख्दैन यो ठाउँमा।
ठिक भन्यो भाइ, अब महिनाको 10,000 कमाएर के गर्नु? कोठा भाडा र अब दाल चामल किन्दैमा ठिक छ। म पनि विदेशतिर लाग्ने हो अब। यहाँ बसेर भविष्य राम्रो होला जस्तो लागेन है।
ल हो नि दाइ, फेरि कसै कसैलाई विदेशमा भविष्य उज्यालो हुँदा नि नेपाल झरेर माछा पालेको छन्।
त्यो त हो।
त्यो चामले बोरा नि दाइ।
दाइ आउनु चिया खानु,
हजुर। ए होइन, ठिकै छ दाइ, मैले खाएर आएको।
आउनु आउनु बस्नु।
होइन होइन, ठिकै छ, अलि हतार छ। ए हो, कति हो?
अब विदेशमा चिल्लो गाडीमा चढेको मान्छे नेपालको धुलो कहाँ पस्नु र?
त्यस्तो पनि होइन दाइ, अलि अलि हतार भएर नै हो।
के हो हाम्रो दाइलाई विदेशको बसाइ नफापेकै हो त?
होइन, अब नफापेको पनि के भन्ने भाइ, अब नफापेको भनौँ भने कहाँ अब त्यत्रो माछा पालन एक्लै गर्नु सक्छ त भाइ म।
फापेकै हो भने दाइ तपाईँको लागि म खुसी छु, एकदम खुसी छु। तर दाइ यत्रो वर्ष विदेश बसेर आएको मान्छे यस्तो माछा पालन गरेर पुग्छ त दाइ?
अब अहिलेसम्मलाई चाहिँ पुगिरहेकै छ भाइ, अब हेर्दै जाउँ के के हुन्छ। अहिले अलि हतार छ, म निस्किन्छु नि त है।
हस् दाइ, हस् हस्,
हुन्छ दिदी, ऊ पैसा यहाँ छ।
आउनु न कहिलेकाहीँ चिया खान।
हस् हस् हस्।
हस् हस्।
के भएको हाम्रो दाइ?
त्यो विदेश बसेर
त्यो हरिबिटल देखेर नेपाल पस्नु पऱ्यो भने चाहिँ नबस्ने सकिन्न, यसरी बस्नु नपरोस्।
ओए करुणा होइन, कहिले आएको तिमी?
हिजो आयो कि? अनि तिमी कहिले आयो विदेशबाट?
म एक वर्ष जति भयो आएको।
एक वर्ष भइसक्यो। अनि अब फेरि जान्छ कि जाँदैन त?
होइन, अब त म माथि यहाँ ऊ माछा पालेर आएको छु नि त अहिले माथि।
ए, माछा पालन गर्दैछौ, धेरै राम्रो गरेछौ त।
अँ
अरूको देशमा पसिना बगाउनु भन्दा त आफ्नै देशमा व्यवसाय गरेको राम्रो नि होइन र?
है, हो के अरे, बरु यता कतै बसेर गफ गरौँ न।
अनि तिम्रो त के रहेछ बोरामा, अनि यसलाई के गर्ने फेरि?
केही हुँदैन, म पार गर्छु नि त है, यहाँ बस्नु नि।
हुन्छ नि त है। पनि विदेश गएरै पैसा कमाउन सकिन्छ भन्ने मानसिकताको चाहिँ घोर विरोधी हुँ।
हो नि, अब जति अर्काको देशमा गरे पनि फर्केर गर्नुपर्ने त यहीँ हो, यहीँ आएर गर्नुपर्छ नि त।
हुन त हो मदन। अनि हेर न, यो रुख त कति ठुलो भइसकेछ।
अन्त कहिलेकाहीँ एक्लो महसुस हुँदाखेरि यो रुखको छहारीमा आएर एक्लै बस्न कस्तो आनन्द आउँछ नि, थाहा छ तिमीलाई? अनि तिम्रो श्रीमान चाहिँ के गर्दैछ?
उहाँ विदेश जाने तयारी गर्दै हुनुहुन्छ मदन। अनि सुन न, म पनि यतै गाउँमै बसेर अब कृषि कार्य गरौँ कि भनेर सोचिरहेको।
तिमी गाउँमै बस्ने?
ओहो, पहिला त सोचेकी थिइनँ, अघि भर्खरै बाटोमा आउँदाखेरि।
अनि तिम्रो श्रीमान?
उहाँ त विदेश जाने तयारी गर्दै हुनुहुन्छ। सुन न मेरो कुरा पनि, मैले चाहिँ त्यहाँ बाटोमा धेरै देखेँ क्या कृषिहरू गरेको अनि काम गरिरहनु भएको, अनि मलाई एकदम मन पऱ्यो क्या, अनि मलाई पनि गर्न मन लाग्यो।
हुन्छ नि, गर्दा राम्रो हो नि। तिमी आफै पनि त्यो घरतिरै पनि केहीको खेती मात्रै गऱ्यो भने राम्रो हुन्छ, किन विदेश गइरहनु पर्छ र? गर न,
अब कृषि सम्बन्धी अध्ययन गरेर आधुनिकरणले गर्नु पर्ला है।
हुन्छ नि। नेपाल सरकारले पनि बेला बेलामा अनुदानहरू दिइरहनु भएको हुन्छ, राम्रो कुरो गर,
हुन्छ नि त है।
हुन्छ नि।
ए नानी करुणा आएकी हो?
अँ, आउनु भएको छ, गाउँतिर कता जानुभएको छ, म खोज्न हिँडेँ कि।
भिनाजु नि।
आउनु भएको छैन भिनाजु त।
ए।
उहाँलाई ज्वाइँलाई एक्लै उता भात भान्साको काम गर्न पनि गाह्रो भयो होला।
तपाईँ चिन्ता नगर्नु न आमा, मेरो ज्वाइँसित कुरा भइरहेको छ। अनि सुन्नु न बा, हामी आधुनिक तरिकाले कृषि गरौँ न। त्यो मदनले त माछा पालन गर्न सुरु गरेछ।
अब म यो बुढो हड्डी ख्याउन सक्दिनँ यार।
अब भएको खेत पनि अब त्यो साउलाई ऋणमा राखेर तेरो भाइलाई विदेश पठाएको छौँ। अब भाइले पनि बेला बेलामा पैसा पठाउनु पर्ने, अहिलेसम्म पठाएको छैन। त्यो पैसा नपठाएर त्यो खेतबारी नै साउले खाइदिएला जस्तो भइसक्यो।
बा, हामीले नि दिदीले भने जस्तै आधुनिक कृषि गरौँ न, त्यही जग्गामा व्यावसायिक खेती गरेर साउको ऋण तिरौँ न, हुन्न र?
यिनीहरूले भने जस्तो साउले मान्दे त गजबै हुन्थ्यो नि। यो कान्छी पनि नयाँ नयाँ जुक्ति लाउँछ, एकचोटि गएर सोध्नु न।
हो त, हामीले साउबासित कुरा गरे हुँदैन र बुबा? हामीले कृषि गरेर व्यावसायिक रूपमा अगाडि बढायौँ भने त आय आर्जनको स्रोत पनि हुन्थ्यो।
कुरा त ठिकै हो, मान्छ कि मान्दैन, तैपनि म भोलि गएर कुरा गर्छु नि त।
ल ल, भात पकाइ छैन?
पकाएँ आमा।
जाउँ त जाउँ।
राधा, यो पोखरीमा अलिक चिसो भयो जस्तो माछालाई एउटा त्यो टेम्परेचर मिलाउने मेसिन हुन्छ नि, त्यो किन्नु पर्ला जस्तो छ क्या। अब खोइ त यो राधा,
त्यो हिसाब क्लियर भइसक्यो कि म बेलुकासम्म गरिदिन्छु। यसपालि केही गडबड हुँदैन, क्लियर कट हुन्छ राधा जस्तो।
के हिसाब? एक बोरा चामल ल्याएको हिसाब? मैले भर्खर के भनेको सुनिस् तैँले? हिसाब पछि हेरौँला, अहिले यहाँ माछा हेर त।
जाऊँ कि अब खाना खान, अब खाना खाएर गरे नि हुन्छ।
खाने मात्रै छ। ए साँच्ची तैँले त्यो अस्ति मिश्र बाबालाई फोन गरेर भनिस्?
ए त्यो मिश्र र क्लियर कट। ए होइन होइन भनेकै छैन, फोन गर्छु मैले।
भयो, म आफै गर्छु। किन गर्नु?
दादा
ए
दादा तपाईँ हाँस्नुभएको?
कतिखेर?
भर्खर ल, भर्खर हाँस्नुभयो देखिरहेको छु।
अनि के हामी चाहिँ हाँस्नु हुँदैन?
त्यही त भन दादा, when money is happy, life is happy.
खुब जानिसेस्।
जहिले गाली मात्र गर्नुहुन्छ, हाँस्नु नि। तर तपाईँ हाँस्नुको कारण चाहिँ ए बिहे गर्न लाग्नु भयो?
त्यस्तो के पनि होइन
हुन त आमाले नि भन्दै हुनुहुन्थ्यो अब माछा फार्म नि राम्रै भइरहेको छ, गरिदिनु बे गरिदिनु।
है। अब यो माछा फार्म बल्ल चाहिँ हो कि हो कि जस्तो भइरह होइन। अब यसलाई हल्का बढाउनुपर्छ। म त अझै खेती पनि गर्छु, गर्नुपर्छ कि भनेर सोचिरहेको क्या। अब पहिला तेरो बे गर्नुपर्छ, अनि थोरै थोरै पैसा कमाउँ गर्दै जाऊँ न। अहिले त कहाँ बे गर्नु।
ए दादा पनि
ए मिश्र बाले फोन गर्नुभयो, त्यो उसले ऋण। हजुर हजुर नमस्ते मिश्र बा, नमस्कार। हजुर हजुर, त्यो अस्ति माछाको पेमेन्टको कुरा गर्नु थियो क्या तपाईँसँग। हजुर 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 हजुर। त्यो हजुर कहाँ भोलि भेट्नुहुन्छ तपाईँ? होइन होइन, त्यो क्याफेमा भेटौँ न त, तल त्यो पसल छ नि हाम्रो।
आमाले घरमा भात पकायो होला है, फोनमा
ए अस्ति त्यो मिश्र बाले कतिको चेक दिनुभएको थियो अरे?
खै थाहा नै भएन दादा, के भन्नुभयो अरे मिस्टर बाले?
भरे तल भेट्छु भन्नुभएको पसलमा। ल
ल।
मदन, यो रुख त कति ठुलो भएछ। म पनि विदेश गएर पैसा कमाउन सकिन्छ भन्ने मानसिकताको घोर विरोधी हुँ। सुन न मदन, म पनि यतै गाउँमै बसेर कृषि कार्य गरौँ कि भनेर सोचेँ कि।
भरोसा युवामा, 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 भरोसा।